सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीले प्रयोग गरिरहेको प्याडको बारेमा म केही कुरा जानकारी गराउन गइरहेको छु। हामीले प्याड कति समयसम्म प्रयोग गर्न मिल्छ भन्ने कुरा हो। पिरियड भएको टाइममा हामीले ब्लिडिङ भए पनि नभए पनि कम्तीमा 4देखि 6 घन्टा बिचमा चाहिँ हामीले प्याडलाई चेन्ज गर्नै पर्ने हुन्छ। र प्याड कस्तो खालको युज गर्ने भन्ने कुरामा लागिराख्नु भएको छ भने तपाईँ आफूलाई हेभी ब्लिडिङ हुँदाखेरि कुन प्याड कम्फर्टेबल हुन्छ त्यही प्याड नै प्रयोग गर्न सक्नुहुनेछ। र प्याडको प्रयोग अनिवार्य गर्नेछौँ र 4देखि 6 घन्टामा चेन्ज गर्ने नै छौँ। यदि परिवर्तन गरेनौँ भनेदेखि इन्फेक्सन हुने चान्सेस हुन्छ। नमस्कार। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीले प्रयोग गरिरहेको प्याडको बारेमा म केही कुरा जानकारी गराउन गइरहेको छु। हामीले प्याड कति समयसम्म प्रयोग गर्न मिल्छ भन्ने कुरा हो। पिरियड भएको टाइममा हामीले ब्लिडिङ भए पनि नभए पनि कम्तीमा 4देखि 6 घन्टा बिचमा चाहिँ हामीले प्याडलाई चेन्ज गर्नै पर्ने हुन्छ। र प्याड कस्तो खालको युज गर्ने भन्ने कुरामा लागिराख्नु भएको छ भने तपाईँ आफूलाई हेभी ब्लिडिङ हुँदाखेरि कुन प्याड कम्फर्टेबल हुन्छ त्यही प्याड नै प्रयोग गर्न सक्नुहुनेछ। र प्याडको प्रयोग अनिवार्य गर्नेछौँ र 4देखि 6 घन्टामा चेन्ज गर्ने नै छौँ। यदि परिवर्तन गरेनौँ भनेदेखि इन्फेक्सन हुने चान्सेस हुन्छ। नमस्कार।